हामी यति बेला झ्याप्ले खोलामा छौँ, जहाँ चाहिँ पहिरो गएको थियो र धेरैजनाले ज्यान पनि गुमाएका थिए र आज सोही स्थलमा रिपोर्टिङका लागि हामी यहाँ आइपुगेका छौँ र धेरै नागरिक समाजहरूले चाहिँ सरकारलाई प्रश्न पनि उठाउनु भएको छ, सरकार चाहिँ किन नागरिकप्रति निकम्मा भयो, कमजोर भयो, नागरिकको सुरक्षा गर्न सकेन भन्ने हिसाबले पनि यहाँ चाहिँ नागरिक समाजहरूको प्रश्न पनि रहेको छ। आज हामीले यसको विषयमा स्थलगत रूपमा रिपोर्टिङ गरेका छौँ र यो दृश्य हेर्दा साँच्चै पनि निकै नै दर्दनाक अवस्था छ, जहाँबाट 35 जनाको शव निकालिएको हामीले जानकारी प्राप्त गरेका छौँ र यहाँ अहिले कसरी सवारी आवागमनको कुरालाई चाहिँ सहज बनाइएको छ त्यो विषयमा पनि हामीले कुराकानी गरेका छौँ र जो प्रत्यक्षदर्शी हुनुहुन्थ्यो, जो दुर्घटनामा पर्नु भएको थियो, उहाँसँग पनि हामीले कुराकानी गरेका छौँ।
यहाँ यस्तो त्यो माहौल कस्तो थियो भने हजुरको त्यो बेलामा अब अस्ति बिहानको घटना हो 4 बजीतिरको है। अब स्वयं म आफै नै गाडीको ड्राइभर भएको नाताले म आफै पनि च्यापेको थिएँ। अनि त्यसपछि त्यो हाम्रो साकुरा होलिडे प्लस यो हाम्रो
तपाईँ आफै च्यापिनु भयो भने कसरी निस्किन सफल हुनुभयो?
त्यो यस्तो भयो त्यतिखेर अब अचानकै झर्दाखेरि म माथि नै पहिरो आएको थियो। अनि खलासीले चाहिँ काका भनेर एकैचोटि कराउँदाखेरि म अचानकै के झस्किएको जस्तो भयो। अनि माटोबाट उठेँ, आएर त्यो यतापट्टि सिसा फोडेर अनि मान्छेलाई उद्धार गरेँ। उद्धार गरेर सबै सकुशल उद्धार गरिवरी प्रत्येक गाडीमा हामीले राख्यौँ। यहाँ बिहान हाम्रो 37 जना थियौँ, 37 जना थियो हजुर।
कतिजना यात्रु हुनुहुन्थ्यो तपाईँले चलाउनु भएको गाडी?
गाडी चाहिँ फुल प्याक थियो।
अनि उहाँहरूलाई यहाँबाट त अब गइसके पछाडि गाडी जान पाएन, अनि ती यात्रुहरूलाई चाहिँ कसरी पठाउनु भयो?
हामी बिहानसम्म कुर्यौँ उहाँहरूलाई, चाहिँ यहीँ कलेक्सन गऱ्यौँ यहाँ एक ठाउँमा, एउटा गाडीमा चाहिँ दुईवटा गाडीमा यहाँ राखेर भित्र पानी चाहिँ ठुलो पानी परिरहेको थियो, एकदम बेजोग थियो हेर्नुहोस्, एकदम गाह्रो थियो यहाँ। त्यतिखेर माहौलै चेन्ज थियो हेर्नुहोस्, ठुलो पानी भएको भएर यहाँ तपाईँको कलेक्सन गरेर हामीले चाहिँ यहाँ कलेक्सन गरिवरी बिहान जब उज्यालो भएपछि हामी यो डाँडा चढाइवरी सबै मान्छेलाई यही बाटो लिएर गएर माथि नागढुङ्गासम्म गएर छोडेर त्यहाँ ट्याक्सीमा हालेर त्यसरी अरू ब्यागहरू चाहिँ हामीले अहिले बस पार्कमा चाहिँ लगेर राखिदिएको छौँ।
जस्तै त्यो घटना भइरहँदाखेरि त अब कति महिला बच्चाहरू पनि हुनुहुन्थ्यो होला होइन, अनि जस्तै अशक्त बिरामीहरू पनि त हुनुहुन्थ्यो होला नि त यात्रा गर्दाखेरि। जस्तै यहाँ त अब खानेकुरा पनि नभएको अवस्था थियो भन्दै हुनुहुन्थ्यो, धेरै सङ्ख्यामा भइसके पछाडि त पानीहरूको पनि त अभाव त्यो पनि भोग्नु भयो होला नि त। ती यात्रुहरूले कस्तो किसिमको अभाव खोप्नुभयो?
अब त्यतिखेरको तपाईँको कस्तो थियो भने माहौलै चेन्ज थियो, मैले अघि पनि भनिसकेँ यो कुरा। अब यो साइडमा तपाईँको त्यहाँनिर एउटा ट्रक पनि पुरिराखेको थियो, एउटा रुखले च्यापेको थियो होइन। अब यही साइडमा तपाईँको यो मेन रोकेको यही पहिरोले गर्दा हो, घटना भएको यही पहिरोले गर्दा हो खास। यहाँ झऱ्यो, झरेपछि सब गाडीहरू यहीँ कलेक्सन भए। राति अब जाम लागि भएपछि अब सबै सुत्ने तर्खरमा लागे, ठ्याक्कै सबै मान्छेहरू निदाएको बेलामा परेको हो यो चाहिँ, माथिबाट झरेको हो। त्यतिखेर चाहिँ यहाँ लगभग 3टा हाइस, एउटा विङ्गर अनि एउटा प्राइभेट गाडी पनि थियो, अनि एउटा यो गोर्खाको गाडी रहेछ यो साइडमा चाहिँ, त्यो चाहिँ मैले देखेको थिएन होइन। पछि बिहान पछि बल्ल थाहा भएको, उज्यालो भएपछि एउटा गोर्खा गाडी पनि छ भन्ने कुरा त बिहान चाहिँ उठिवरी जब उज्यालो भइभएपछि त्यतिखेर चाहिँ थाहा भएको हो।
जस्तै अब यतिको विपद भइरहँदाखेरि पनि अब सरकारले हेरेन, नागरिकहरू समाजलाई चाहिँ व्यवस्था गरियो भनेर पनि भनिएको छ नि त। जस्तै आजै मात्र पनि हिजै मात्र गृह मन्त्रालय पनि विपद व्यवस्थापनको चाहिँ कुनै सामग्री पर्याप्त नभएको भनेर आफै गृह मन्त्रालयले नै आफै गुनासो गरिरहेको अवस्था छ। यो कुराहरूलाई एउटा तपाईँ पनि यो दुर्घटनामा पर्नुभएको हिसाबले, एउटा नागरिक भएको हिसाबले के भन्न चाहनुहुन्छ त हाम्रो सरकार?
अब यस्तो यो कस्तो भने त्यो बेलामा तपाईँको एकदम सम्भवै थिएन हेर्नुहोस्, यहाँ कोही उधार आउने उधार टोली आउने त्यस्तो केही नै ऊ नै थिएन हेर्नुहोस्, माहौलै थिएन क्या यहाँ। अब सरकारको गल्ती अब के देखाउँ होइन, त्यतिखेर अब भनौँ न हामीले यहीँ प्रशासन यहीँ माथि नै हुनुहुन्छ, अब त्यहाँबाट यहाँ आउने जो सूची नै थिएन हेर्नुहोस्, पानी परेको थियो, जताततै पहिरो थियो होइन, कहीँबाट हिँड्ने ठाउँ पनि थिएन। अब हामी नै यहाँ बेजोगताले बसेको थियौँ, मेरो कपडा पुरै च्यातिएको थियो। मैले नि हाम्रो ओनरहरूले बुटोलबाट भनौँ न काठमाडौँ फोन गरेर काठमाडौँबाट त्यही हिसाबले चाहिँ कपडा पठाइवरी अहिले यही कपडाले चाहिँ लगाइरहेको छु। मेरो पनि पुरै कपडाहरू च्यातिएको थियो। हाम्रो ओनरहरूले चाहिँ खानेकुराहरू अनि प्लस कपडाहरू नै पठाइदिनु भएको थियो त्यतिखेर चाहिँ।
यस्तो अनुभव पनि खोप्नुभयो कि भने कति बेलसम्म चाहिँ पानी पनि खान नपाएर खाजा पनि खाएकै
त्यो त बेजोग थियो क्या, मैले भने नि सबै पाइपलाइनहरू सबै यहाँ पानीको पाइपलाइनहरू सबै काटिएको थियो, पहिरोले गर्दा सबै थिचियो नि त त्यतिखेर। जुन यहाँ हेर्नु न, यहाँ सबै पानीहरू यहाँ बग्थ्यो, त्यो अहिले बगेकै छैन क्या, पुरै काटिएर यो। अब पानीको त कुरै नगर्नुहोस्। अब
कति घन्टासम्म तपाईँहरू त त्यति केही एउटा केही खानेकुरा
बिहान 4 बजीबाट हामी बेलुका 6 बजीसम्म हामी चाहिँ त्यत्तिकै बस्यौँ हेर्नु न, बेलुकासम्म चिसै ब्ल्याङ्केटै ओढेर बसेको थिएँ म, अझै एउटा गाडीसँग मागेर, मसँग कपडै थिएन।
जाने कता जाउँ कता जाउँ भयो होइन, भोकै बस्यो हजुर। जाउँ कता जाउँ त, अब जाने ठाउँै छैन कतैबाट। अनि बेलुका भएपछि अलिकति जब यहाँको प्रशासन सरहरूले आउनुभयो, यो सुरुङ मार्ग हुँदै अब खुल्यो बाटो गऱ्यो भनेपछि हामीलाई पनि डर लाग्यो हेर्नुहोस्, बस्नलाई यही भिड आउँछ कि भन्ने पनि भयो। एकचोटि त बाँचियो, अर्कोचोटि त मर्नु भएन भनेर त्यसै गरेर हिँड्दै हिँड्दै गएर आधा घन्टाभन्दा बढी लाग्यो यहीँ सुरुङ मार्ग पुग्नलाई। हेर्नुहोस् हिलो यति यति थियो, हिलोहरू गर्दै गयौँ, अझै डर पनि भएको थियो त्यतिखेर होइन, बाँचियो जे होस्।
जुन पहिरो गएको स्थल छ होइन, त्यहाँनिरको अवस्था यहाँभन्दा अगाडि कस्तो थियो र अहिले कतिजनाको उद्धार भयो, अहिले त्यो यो चाहिँ सडकको अवस्था के छ त्यो विषयमा जानकारी गराइदिनु।
नागढुङ्गा क्षेत्रबाट चाहिँ तल झ्याप्ले खोला एरियामा पहिरो गयो। त्यस पश्चात चाहिँ हामीले त्यो पहिरोमा चाहिँ पहिरोबाट हामीले 35जना मानिसहरूको उद्धार गरेका छौँ। त्यसमा दुईवटा माइक्रो र एउटा बस गरेर जम्मा 35जनालाई चाहिँ उद्धार गरेर हामीले टिचिङ हस्पिटलमा पठाएको छौँ। अहिले सडकको अवस्था भन्नुपर्दा सडक अहिले एकतर्फी रूपमा सञ्चालनमा छ। हामीले हिजो बेलुका 7:30देखि अहिले 1 बजेको समयसम्म जम्मा इन हुने गाडीहरूलाई मात्रै राजधानी प्रवेश गराएका छौँ। त्यसमा जम्मा करिब 2000को सङ्ख्यामा चाहिँ सवारी साधनहरू इन भएको देखिन्छ। अहिले इन हुने सवारी साधनहरू करिब करिब सकिएको अवस्था भएकोले अहिले हामीले राजधानीबाट बाहिरतर्फ चाहिँ सवारी साधनहरू पठाइरहेको अवस्था छ। अहिले पनि वान वे नै खुल्ला छ।
त्यहाँनिर जुन पहिरोले पुर्दाखेरि होइन मानिसहरूको अवस्था कस्तो कस्तो त्यो अवस्था थियो, त्यो कस्तो कस्तो अवस्थामा लासहरू भेट्नुभयो त्यसको विषयमा पनि जानकारी गराइदिनु।
त्यो सम्बन्धमा भन्नुपर्दा अब हामीले चाहिँ प्रायःजसो तिनवटै सवारी साधनहरू चाहिँ पहिरोमा पुरिएको अवस्थामा भेटिएको हो र लासहरू पनि सवारी साधनभित्र नै चेपिएको पुरिएको अवस्थामा नै हामीले उद्धार गरेर पठाएको हो।
त्यहाँनिर उद्धार गरिरहँदाखेरि तपाईँहरूलाई चाहिँ एउटा रिस्क पनि भयो होइन, त्यहाँ चाहिँ कस्तो खालको समस्याहरू चाहिँ उयो भयो? अहिले त कति विपद व्यवस्थापन गर्नको लागि चाहिँ अलिकति स्रोत सामग्रीको पनि अभाव भयो भनिन्छ होइन, त्यहाँनिर त्यो व्यवस्थापन गरिरहँदाखेरि कतिको चुनौती भयो?
पक्कै पनि त्यो घटनास्थल चाहिँ जहाँ छ त्यो एरियामा चाहिँ घर बस्तीहरू पनि नभएको र अलिकति एकान्त स्थानमा भएको, अलिक जोखिमपूर्ण स्थानमै भएको कारणले गर्दाखेरि हामीलाई त उद्धार कार्यमा पक्कै पनि कठिनाइ भएकै अवस्था हो। तथापि पनि हामीले चाहिँ यहाँको स्थानीय निकायहरू, सडक विभाग, सडक आयोजना लगायत निकायहरूसँग चाहिँ समन्वय गरेर त्यहाँ भएका चाहिँ इक्विपमेन्टहरूलाई चाहिँ युज गरेर हामीले चाहिँ त्यो उद्धार गर्न सफल भयौँ।
आगामी दिनमा यस्तो यो विपदहरू जुन छ यसलाई व्यवस्थापन गर्नको लागि के गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई त्यो त्यतिको देखिरहँदाखेरि?
पहिलो कुरा भन्नुपर्दा त हाम्रो देशको जुन एउटा भौगोलिक अवस्था छ, यो कठिन भौगोलिक अवस्था छ, त्यसले गर्दाखेरि यस्ता खालका घटनाहरू हुँदै नहुने होइन, पटक पटक भइरहेकै अवस्था पनि हो। त्यसको लागि चाहिँ सबै पक्षहरू चाहिँ अलिकति सजग भएर, सचेत भएर र आफूसँग भएको स्रोत साधनहरूको चाहिँ अधिकतम प्रयोग गरेर चाहिँ यस्तो खालको समस्या आउन नदिनेतर्फ सबै सरकारवाला पक्षहरू लागु पर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
बाटो एकदम भयावह, हिँड्नै नसक्ने, एकदम गाह्रो अप्ठ्यारो होइन। हामी बाइकमा आएको, एकदम साह्रै अप्ठ्यारो भयो।
त्यहाँनिर जुन अहिले पहिरोको अवस्था छ होइन, अझै पनि यो चाहिँ विपद व्यवस्थापनमा यस्तो भइरहँदा सरकारले चाहिँ ध्यानै दिएन भन्ने कुरा पनि नागरिक समाजबाट आइरहेछ होइन, के भन्न चाहनुहुन्छ एउटा नागरिक भएको हिसाबले सरकारले साँच्चै व्यवस्था गरेरै यस्तो अवस्था आएको हो?
सरकार वास्तवमा भन्ने एकदम मौन देखिन्छ, यस्तो कुरामा एकदम लाचार भएको देखिन्छ। सरकारले एकदम पहिले नै यसको पहिले नै मौसमविदले भनेको थियो यसको पानी पर्दैछ, जोखिम बढ्दैछ भनेको, तर सरकारले एकदम कानमा तेल हालेर बसेको जस्तो देखियो। तर सरकारले यस्तो भइराख्दा अलिकति तदारुकता देखाउनु पर्ने, कामलाई अलिकति छिटो छरितो गराउनु पर्ने, जनतालाई सेवा सुविधा दिने बेला एकदम सुस्त भएको देखियो।
सरकारलाई के भन्न चाहनुहुन्छ जुन अहिले यत्तिकै हुँदाखेरि पनि नागरिक समाजले त पछि चुनावमा त अझ सरकारलाई त भोट हालेर त्यही हामी जनप्रतिनिधिहरूलाई त्यसैलाई मन्त्री बनाउँछौँ, सांसद बनाउँछौँ होइन, तर आज नागरिकले यो भोगिरहँदाखेरि चाहिँ कस्तो महसुस गर्नुभएको छ एउटा नागरिक भएको हिसाबले के भन्न चाहनुहुन्छ नागरिक र सरकारलाई?
म एउटा व्यक्तिगत नागरिक हिसाबले भन्दाखेरि म एकदम चिन्तित छु सरकारदेखि। सरकारले जुन जनताप्रति देखाउनु पर्ने भावना हो त्यो एकदम कमजोर देखियो। जुन बाटोको हालत देख्दाखेरि एकदम साह्रै दुःख लाग्ने, अब यहाँको मात्रै होइन, यही मात्रै होइन, हामी जुन चितवनबाट यहाँ आउँदासम्मको जति कष्टकर बाटो भेटायौँ, जति दुःखदायी भयो, त्यसले गर्दा सरकार छ जस्तो महसुस भएन। हामी बिहान 6 बजे हिँडेको, हामी 6 बजे हिँडेदेखि बल्ल यहाँ आइपुग्यौँ। हेर्नुहोस्, हामीले देख्न सक्नुहुन्छ, हाम्रो भिडियोले तपाईँ कति क्याप्चर गर्न सक्छ। हात खुट्टा हेर्नु, हाम्रो गाडी एकदम देख्न लायक छैन होइन, र एकदम साह्रै गाह्रो अप्ठ्यारोको अवस्थामा पनि यहाँ आइपुग्यो।
यस्तो डरलाग्दो अवस्थामा पनि यात्रा गरिरहनु परेको अवस्था छ होइन, चाडपर्व चाहिँ भित्रिरहेको छ, अब यत्तिकै हुँदाखेरि महँगी पनि उति नै बढिरहेको छ, फेरि यसमा के भन्नु?
सरकारले यो कुरामा एकदम ध्यान दिएर निगरानी र यसको दायरा अलिक बढाउनु पर्यो निगरानीको, र जनतालाई सेवा सुविधा दिनु पर्यो भन्न चाहन्छु।
बाटो त अब म त्यो यता पहिरो झर्नुभन्दा अगाडि नै यता कटिसकेको थिएँ, खालीसाली गरेर आएर यहीँ थानकोटमा आएर जाममा पर्यो।
यो यत्रो पहिरो बाटो हुँदाखेरि त अब यति धेरै दुःख पाइयो नि त होइन, बाटोहरू जाम भएर अब आवागमन नै ठप्प हुँदाखेरि त अब धेरै दुःख पाउनुभयो नि त तपाईँहरूले।
पाइयो।
जस्तै सरकारलाई के भन्न चाहनुहुन्छ, अब अगाडि नै मनसुनको विषयमा जानकारी हुँदाहुँदै पनि सरकारले पूर्व तयारी केही गरेन भन्ने विषयमा त नागरिक समाजले एकदम विरोध गरिरहेछ नि त। तपाईँ चाहिँ एउटा यहाँको सवारी चालक भएको हिसाबले गर्दाखेरि के भन्न चाहनुहुन्छ?
अब पहिले नै बनाउनु पर्थ्यो होइन, बर्खामा लगाएपछि जतासुकै बाटो भत्काएको, मुङलिङदेखिकै यहाँसम्म पुरै बाटो भत्काएको नि त, भत्काएको छ। अब त्यो भत्काइसकेपछि त्यसलाई अलिक राम्रोसँग त गर्नु पऱ्यो नि त। अब त्यो गरेको छैन, अब पानी परे परे गर्छ, अब यत्तिकै आउँछ। अब त्यही त हो नि, अब अरू के भन्नु थियो र।
जस्तै अब हामीले भोट दिएर उनीहरूलाई होइन मन्त्री बनाउँछौँ, एउटा पालिकामा अध्यक्ष, उपमेयर, मेयर बनाउँछौँ, तर नागरिकलाई त केही नगरे जस्तो देखिन्छ नि त। जस्तै नागरिकहरूले त अब हामीलाई केही पनि हेरेन, जनता यस्तो हुँदा पनि सरकारले चाहिँ व्यवस्था गर्यो भनेको अवस्था पनि छ नि त। सरकारले के गर्दा चाहिँ न्याय हुन्छ जस्तो लाग्छ नेपालीहरू जनतालाई?
जनतालाई कहिले चाहिँ हेरेको र सरकारले, अब जति जे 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 बोले पनि जे जे गरे पनि अब हेर्ने केही होइन। अब यस्तै छ, दुःख पाइया छ, यस्तै त छ नि सर म्याम।
यत्रो दिन बस्दाखेरि त्यहाँ जाममा बस्दाखेरि कस्तो अब यसरी होइन एकै ठाउँ बसिरहनु पर्दा
जाममा पर्दाखेरि त अब खानालाई प्रब्लम भयो, गाडीमा केही पनि थिएन पकाउने सामानहरू। अनि यहाँ दाइ र भाइ यहाँ काठमाडौँमै बस्नुहुन्छ, अनि म मैदीदेवीदेखि बाइकमा खाना लिएर आइदिने गरेको थिएँ हिजोसम्म।
हजुर, मेरो नाम नवीन बस्नेत हो।
कुन ठाउँबाट आउनुभएको?
हजुर, म झापा मेचीनगर 7बाट आएको।
तपाईँ उहाँदेखि आउनुभयो होइन, कहिलेदेखि जाममा पर्नुभयो, कसरी आउनुभयो, गाडी सञ्चालन पनि भएको थिएन पहिरो गएर होइन, कसरी कतिसम्म दुःख पाउनुभयो? नागरिकहरूले धेरै दुःख पाए भन्ने कुरा छ होइन, तपाईँहरू के के भोगेर आउनुभयो र कसरी यहाँसम्म आइपुग्नुभयो?
हजुर, हामी हिजो राति, हिजो दिउँसो 2 बजीतिर हिँड्यौँ। त्यसपछि बाटोमा धेरै जाम भयो, अगाडि पनि 3-4 घन्टा जाम भयो, त्यहाँ वेट गऱ्यौँ। अनि यता नौबिसे आएपछि हाम्रो 10 बजीतिर बाटो बन्द भयो। अनि बाटो बन्द भइसकेपछि अनि हामीलाई आउन अप्ठ्यारो भयो, गाडी नचल्ने अवस्था भयो। अनि हामी पैदल हिँड्दै हिँड्दै अहिले चाहिँ हामी यहाँ 4-5 घन्टा हिँडेर चाहिँ यहाँ आइपुगेको छौँ अहिले हामी।
बाटोमा हेर्दाखेरि कस्तो थियो बाटोको अवस्था? अब पहिरो गइरहेको ठाउँमा त हिँड्नलाई पनि हामीलाई पनि कति डर हुन्छ नि त, कस्तो थियो त्यहाँ बाटोहरूको अवस्था?
बाटोको अवस्था एकदम नाजुक थियो। हामी त लड्दै पड्दै हेर्नु न सबै धेरै बिजोगले आइपुगेको हामी त।
काठमाडौँ हिँड्नुभएको? काठमाडौँबाट त्यहाँबाट वैदेशिक यात्रा हो कि तपाईँ?
हजुर, आज मेरो बेलुकाकै फ्लाइट हो 10 बजेको, त्यही भएर हिँड्दै।
ए, आज बेलुकाको फ्लाइट हो। कुन देश जाँदै हुनुहुन्छ?
हजुर, म दुबई जाँदैछु।
दुबई जाँदै हुनुहुन्छ।
हजुर,
यसरी विदेश जाँदै गर्दाखेरि पनि अझै बाटोमा त्यहाँ गन्तव्यसम्म पुग्नको लागि पनि यति कठिनाइ पाउनुभयो होइन। सरकारले एक त युवाहरूलाई स्वदेशमा केही गर्न सकेको छैन भनेर नागरिक समाजबाट युवाहरूले आवाज उठाइरहनु भएको छ, यसमा के भन्न चाहनुहुन्छ हाम्रो एउटा नागरिक समाजको हिसाबले सरकारलाई?
सरकारले त अब के गर्लान् र, अब सरकारले त केही गरेकै छैनन् जनताको लागि, सबै आफ्नै मात्रै हेर्छन्, जनताहरूलाई त हेरेकै छैनन् सरकारले, यही भन्न चाहन्छु म।
विदेश जाँदै हुनुहुन्छ होइन, जस्तै अब यहीँ रोजगारी दिलाउनको लागि सरकारले के गर्दै हुन्थ्यो जस्तो लाग्छ तपाईँहरूलाई? यहाँ नेपालमै बस्न मन छ नि तपाईँहरूलाई?
हजुर, हुन्छ, मन त छ, अब मन भएर के गर्नु, धन पनि चाहिन्छ देशमा बस्नको लागि, अब त छैन हामीसँग, त्यही भएर हामी चाहिँ विदेशै जाँदैछौँ।
जस्तै हामीले यसरी जनप्रतिनिधिहरूलाई जिताउँछौँ भोट दिएर होइन, अब काम गरेर बाहिर ठाउँ गएको छौँ भने पनि ए हाम्रो चुनाव छ भनेर आएर जिताउँछौँ, तर तिनै नेताहरूले जनप्रतिनिधिहरूले त जितिसके पछाडि, संसद भवन पुगिसके पछाडि, पालिकामा पुगिसके पछाडि त जनतालाई नहेरेको अवस्था छ नि त। उहाँहरूलाई एउटा नागरिक भएको हिसाबले के भन्न चाहनुहुन्छ?
उहाँहरूले अब हेर्नु पऱ्यो, आफ्नो मात्रै हेर्नु भएन, सबै नेपाललाई हेर्नु पऱ्यो, अघि बढाउनु पऱ्यो, विकास गर्नु पऱ्यो, बाटो बनाउनु पऱ्यो, कल कारखाना खोल्नु पऱ्यो, गर्नु पऱ्यो, सबै थोक गर्नु पऱ्यो।
यो हामीले विगत देखाउँ त यो आज भएको घटना भएको 3 दिन भयो लगातार र यसमा तपाईँको हाम्रो गाडी आजभन्दा 3 दिन पहिला काठमाडौँ पोखराबाट काठमाडौँ आउने क्रममा बिहान 7 बजी छुटेका बसहरू राति 3 बजे आए पछाडि यहाँ तपाईँको जामको कारणले गर्दाखेरि रोकिन गए। रोकिन गइसकेपछि यो तपाईँको जाम जुन 3 बजे 3:30 भएको थियो, त्यस्तै तपाईँको सानो पहिरो आएको मात्रै थियो। त्यतिखेर अगाडि बसेको कारले तपाईँको सुरक्षा निकाय आर्मीको कार रहेछ त मलाई लाग्छ आर्मीको फ्यामिलीहरूको कार रहेछ, उहाँहरूले एटलिस्ट एउटा डोजर लिएर आएर हटाइदिनु भयो भने हामी पास हुन सक्छौँ भनेर सम्बन्धित ठाउँमा खबर गर्दाखेरि तपाईँको त्यो डोजर लिएर आउन अब देखिएन, राज्यले देखेन र उहाँहरूको सम्बन्धित मान्छेहरूले पनि देखेन र त्यो कारका कारणले गर्दाखेरि हाम्रा बसहरू तपाईँको यहाँ रोकिन गए, पहिरोबाट तपाईँको वञ्चित हुन गए र कति पहिरोबाट क्षतिहरू पनि हुन गएर तुरुन्तै हामीले यो खबर थाहा पाउने बित्तिकै हामी आफैले आफ्नो संस्थागत हिसाबले हामी आएर हाम्रा प्यासेन्जरहरू स्वदेशी तथा विदेशीहरूलाई हामीले तुरुन्तै रेस्क्यु गर्नुपर्छ भनेर हामीले हाम्रा गाडीका जति पनि प्यासेन्जरहरू हुन्छ उहाँहरूलाई सुरक्षित तरिकाले हामीले हाम्रो गन्तव्यमा पुर्याएका छौँ होइन। र यसमा के छ भने राज्यले तपाईँको कहाँ घटना भएको, के चिजमा घटना भएको, कुन सवारी साधनमा यात्रा गर्दाखेरि घटना भएका थिए र एक्सिडेन्टली घटनाहरू भएको थियो भन्ने कुरा त्यो कुरा मनन गर्नु पर्यो र समाचार सम्प्रेषण गर्दाखेरि त्यसरी नै गर्नु पर्यो। आज होइन कि तपाईँको टुरिस्ट बसमा दुई दुईवटा टुरिस्ट बस तपाईँको पहिरोमा परेर त्यसमा भएका प्यासेन्जरहरू तपाईँको डोमेस्टिक तथा बाह्य पर्यटकहरूको मृत्यु हुन गयो भने यो सरासर झुटो समाचार सम्प्रेषण भएको छ।
राज्यको लागि के छ तपाईँको प्रश्न? त्यो
यो राज्यले तपाईँको समाचार सम्प्रेषण गर्दाखेरि र म्यासेज रिले गर्दाखेरि बुझेर मात्रै म्यासेज गर्नु पर्यो। र अर्को कुरो त्यहाँ गहन विषय के छ भन्नुहुन्छ भने गाडी अगाडि कतिवटा गाडीहरू तपाईँको क्षति भएका छन् र पुरिएका छन् भन्ने कुराहरूको अवगमन गरेर मूल्याङ्कन गरेर थाहा पाएर मात्रै त्यसको तपाईँको खण्डन गर्नु पर्यो होइन। यो कुरामा राज्य एकदमै न्यून नभएको जस्तो फिलिङ भइरहेको छ अहिले हामीलाई। र अर्को कुरो सँगसँगै तपाईँको हिजो हामी यो अपडेट थिँदै थियौँ, थिँदा पनि तपाईँको गाडी अब वान वे टु वेतर्फ खुल्यो भनेर भन्यो। कति पर्यटकहरू विदेशी पर्यटकहरू आफ्नो प्लानिङ बनाएर आएका हुन्छन्। आइसकेपछि हामीले हाम्रो सोह्रखुट्टेबाट काठमाडौँ, पोखरा, चितवन र पर्यटकीय डेस्टिनेसनमा जाने जति पनि गाडीहरू हुन् त्यहाँबाट डिपार्चर पोइन्टमा हामीले गाडी खबर गरिसकेपछि लास्ट मोमेन्टमा आए पछाडि गाडी जाँदैन, यहाँबाट गाडी रोकिदिनुहोस्, अगाडि बढ्न मिल्दैन भनेर यो खबर त तपाईँको बेलुकै तपाईँको आज बिहान 7 बजेभन्दा पहिला हिजो बेलुकै 6 बजे नै हामीलाई म्यासेज रिले गर्दै भए त हामी ती विदेशी पर्यटकहरूलाई त्यो अनुसारको म्यानेज गर्ने थियौँ नि। यो एकदमै राज्यको यो अब यो समाचार सम्प्रेषणमा अथवा यसको म्यासेज प्रवाह गर्ने कुरामा न्यून भएको देखिरहेको छ।
के भन्न चाहनुहुन्छ त? जस्तै यो अब यत्रो विपद आइलाग्यो होइन, अगाडि नै मनसुन सक्रिय हुँदैछ, यसरी विपद आउँदैछ भनेर मौसम विभागले चाहिँ जानकारी दिँदा दिँदै पनि अझै राज्यले पूर्व तयारी गरेन भन्ने कुरा पनि छ नागरिक समाजको। अझ हिजो गृह मन्त्रालयले विपद व्यवस्थापनका लागि सामग्री छैन भनेर उल्टै गुनासो गरेको, गृहमन्त्रीले गुनासो गरेको कुरा तपाईँहरूले पनि थाहा पाउनुभयो होला। यस विषयमा के भन्न चाहनुहुन्छ?
यो एकदम राम्रो क्वेसन सोध्नुभयो। हामी पनि राज्यका विभिन्न निकायहरूसँग हाम्रो जुन यो क्षति भइसकेपछि हाम्राभन्दा अगाडि ट्राभलिङ गर्ने तपाईँको माइक्रो, त्यस पछाडि गएर अर्को फोर्स गाडी, कार लगायतका चिजहरूमा तपाईँको मानवीय पनि क्षति भएको हुनाले हामीले उथेरै तपाईँको इन्फर्मेसन गर्दाखेरि त्यो राज्यले हामीसँग अहिले तत्कालै हामी त्यहाँ पुग्न पनि सक्ने स्थिति छैन। काठमाडौँको नेपालको राजधानी काठमाडौँबाट 20 किलोमिटर जुन अहिले सिंहदरबारमा गृह प्रशासनदेखि लिएर गएर राज्य बसेको ठाउँबाट यहाँ तपाईँको नापेर आउनुभयो भने 20 किलोमिटर छ। 20 किलोमिटरको दुर्घटना आज 3 दिनसम्म पनि तपाईँको यस्तो व्यथिति हुँदाखेरि त राज्यकोसँग त संरचनाहरू कुनै पनि उहरू रहन्छन् भन्ने कुरो त हामी यसै पनि अवगत छौँ। त्यो सँगसँगै हामी के भनेका छौँ भने राज्यको त्यहाँ एउटा गाडी तान्ने टुइचिन भन्छ के भन्छ त्यसलाई, त्यो माथि नागढुङ्गामा बसिरहेको छ। आज प्लिज सहयोग गरिदिनुहोस्, हामी त्यसको लागत खर्च कति लाग्छ हामी तिर्न तयार छौँ भनेर भन्दाखेरि पनि त्यो एउटा यो डोजर गाडी तानेर लिएर जानको लागि तपाईँको उ गर्नलाई माथिल्लो निकायसम्म पनि कुरा पुर्याउँदाखेरि अझसम्म हामी यो वेटिङमै छौँ। यो आज हामी यो गाडीलाई यहाँबाट उद्धार गरेर लिएर गएर सम्बन्धित ठाउँमा राख्ने र यसलाई बाटो सफा गराउने प्रयत्नमा लाग्दाखेरि भनेपछि यस्तो छ भनेपछि अब हजुरहरूलाई के भनौँ मैले, यहाँभन्दा अरू के भनौँ?
जस्तै हामीले त जितेर पठाउँछौँ नि त संसद भवनमा, सांसद बनाउँछौँ, मन्त्री बनाउँछौँ होइन, तिनै हामीले जिताएका मानिसहरू नै प्रधानमन्त्री राष्ट्रपतिसम्म बन्नुभएको छ। तर त्यतिसम्म उहाँहरू पुगिरहँदाखेरि नागरिक समाजले अहिले भोग्नु परेको यो पीडा, तर हामीले निर्वाचनमा जनताले नै ती कुरा त बिर्सेका छौँ नि त, छैनौँ र?
त्यो अवश्य नै बिर्सेका छौँ। म पनि एउटा नागरिक, स्वतन्त्र नागरिक हो।
मैले पनि कुनै व्यक्तित्वलाई तपाईँको जिताउनको लागि प्रयत्न गरेँ होला, जिताएर पठाएँ होला। जब त्यो राज्य सञ्चालन गर्ने ठाउँमा पुगिसके पछाडि उहाँहरूको मनसपटल नै के हुँदो रहेछ भन्नुहुन्छ भने त्यहाँका चिल्ला गाडी र चिल्लो बाटोमा हिँड्नु पर्दाखेरि उहाँहरूलाई यो किसिमको संरचनाहरूको यादै आउँदो रहेछ, अनुभूति नै हुँदो रहेछ। इभन कि उहाँहरू भोट माग्दाखेरि त्यो अनुभूति हुन्छ, ओहो यति गाह्रो रहेछ है, यति पसिना काटेर जानु पर्दो रहेछ है, यस्तो संरचना रहेछ है नेपाल राज्यभित्र पनि भन्ने किसिमको त जब उहाँहरूले भोटिङ नपाइन्जेलसम्म उहाँहरूलाई त्यो फिलिङ हुन्छ। तब भोटिङ पाएर तपाईँको त्यो ठाउँमा जान गइसके पछाडि फेरि त्यहाँ पनि फेरि अझ वरिष्ठ ठाउँ तपाईँको राज्य सञ्चालन गर्नको लागि पुग्ने ठाउँमा जाँदाखेरि पनि त्यहाँ पनि उहाँहरूको तपाईँको हानालोची अब त्यस्ता किसिमका व्यवहारहरू देखिने र त्यहाँ पुगिसकेपछि त उहाँहरूलाई झन् भेट्न पनि गाह्रो हुने।
अनि हामी जनताले पनि निर्वाचनमा जुन मतदान केन्द्र जाँदासम्म यी कुराहरू सबै बिर्सिन्छौँ नि त फेरि, होइन र?
जनताले बिर्सिन्छौँ त भन्नुभयो, तर जनताले फेरि दिँदै दिएन भने पनि कस्तोलाई दियो भन्ने होला होइन, नदिउँ दिउँ योभन्दा यो बेटर छ भनेर दिँदाखेरिको कन्डिसनमा पनि त्यहाँ पुगिसकेपछि
अब मैले तपाईँलाई रोकेँ। अब यो यतिका हुँदा हुँदै पनि अब जनताले, यो नागरिक समाजले के गर्दा चाहिँ बेटर होला त हाम्रो देशमा, जसले हामीले जितेर अहिले पठाएका प्रतिनिधिहरूले हामीलाई हेरेनन्, नागरिक समाजले यतिसम्म दुःख पाए, अब जनताले के गर्दा चाहिँ बेटर होला जस्तो लाग्छ तपाईँलाई? ल भन्नु।
अब जनताले हेर्नुहोस्, अब जनताका छोरा सिंहदरबार भनेर तपाईँको पहिला माला भाषण गरियो, त्यही अनुसारका पछि लागेर हिँडियो, तिनै तपाईँको उसलाई जनतालाई जनताको सिंहदरबार सम्हाल्नको लागि तपाईँको पठाइयो। तर यस्तो किसिमको सिंहदरबार पठाउन सम्हाल्न पठाइएछ कि हामीलाई पनि त्यो किसिमको अनुभूति फिलिङ्स भएन कि आज साँच्चै नै सरकार सिंहदरबारमै छ कि सडकमा छ कि तपाईँको कहाँ छ भन्ने कुराहरूको हामीलाई फिलिङ्स भएको छैन। उहाँ जो तपाईँको सिंहदरबार सम्हालेर बस्नु भएको छ उहाँहरूलाई मात्रै मनन भएको होला, उहाँ एउटा गोलमेच गरेर बस्नुभयो होला, उहाँ विमर्श गर्नुभयो होला। यहाँ बाहिर तपाईँको जनताले पब्लिकले कस्ता किसिमका दुःख भोगिराखेका छन्, खाना पाएको छ कि छैन, बाटोको सुविधा के छ भन्ने कुराहरू उहाँले त्यो पक्कै पनि मनन गर्नुभएको छैन। अब आउने दिनहरूमा अब हिजोको जस्ता जनता अब छैनन्, आउने दिनहरूमा अवश्य पनि तपाईँको म फेरि विनम्र तपाईँहरू समक्ष नै के भन्न चाहन्छु भने जनताहरूलाई पनि के भन्न चाहन्छु, सक्षम र सही नेतृत्व तपाईँको चिनेर मात्रै त्यो ठाउँमा पुर्याउनको लागि प्रयत्न गरौँ, हुँदैन भने विरोध गरौँ। यो हामीले एउटा यही किसिमको नारा लिएर अगाडि बढ्न सक्यौँ भने सम्भव होला, नत्र अब अहिले त के छ मिसन 84सम्म हामीले केही बोल्न सक्ने ठाउँ छैन, हामी बाटोमा कुर्लिने नै हो, उहाँहरू उहाँ बसेर तपाईँको राज्य सञ्चालन गरे जस्तो गर्ने हो र खाने लुट्ने र बस्ने नै हो, उहाँ अरू केही विकल्प छैन।
म यहाँको स्थानीय बासिन्दा हुँ। हामी आफ्नो ठाउँमा निर्माण भएको हामी पनि निगरानी गरिराखेको हुन्छौँ। हामीले निगरानी गरे अनुसारमा हामीलाई चित्त नबुझेको कुरो चाहिँ नि जहाँ बनायो बनाएर भ्यासङ्ग छोडिदिएपछि त्यसको पानी नतर्काउने के नभएर त्यो पानी पिच बाटोमा जाम भएर त्यो पानीबाट आएर यो क्षति हुन आएको हो। घटना दुर्घटना त्यो पहिरो आउने भनेर त छ, त्यसलाई रोकथाम गरेर आउनु र लापरवाही छोडेर आउनुमा त्यसमा फरक हुन्छ। त्यहाँ अहिले त्यो जाने ठाउँमा अहिले पनि हेर्न सक्नुहुन्छ, त्यो ढलबाट ढल कहाँ छ, त्यो ढल थुनिएको छ कि छैन त्यो पनि हेर्न सकिन्छ। त्यसले गर्दा यो दुर्घटना हुन आएको हो, होइन। दुर्घटना त हुन आयो, आइसकेपछि अब अस्ति चाहिँ नि हामीले चाहिँ यता दायाँ बायाँ गाउँले सबैले हेरे, यहाँ दुर्घटना भएको छ अरे, बस पुरिया छ अरे, गाडी पुरिया छ अरे भने त्यहाँबाट आउँदाखेरि यहाँबाट एउटा हाइस गाडीले चाहिँ जेसिबीले तानेर पठाइदियो, त्यो गयो। हामीले त्यहाँबाट हेरिराखेका छौँ, ऊ त्यो मान्छेहरू भएर चाहिँ हेरिराखेका छौँ। अब छैन, सुनसान छ, अब त कोही पनि छैन। हामी पनि हिँड्यौँ। अनि बेलुका 14 बेलुका भएपछि चाहिँ नि अनि बल्ल चाहिँ नि अब पुलिस प्रशासन र अब सुरक्षाकर्मीहरूले अब उनीहरूले 14वटा लास झिकेर लगेछन्, होइन। त्यो बिहानै पनि उद्धार गरेको भए त केही न अलिकति मान्छेलाई अलिकति राम्रो हुन्थ्यो नि। अनि म भन्छु यसको तर्क चाहिँ के भने, अब हेर्नुहोस् न, प्लेनमा चढेपछि जनताले चाहिँ नि न्याय पाउने जस्तो देखियो, बसमा आउने र पैदल हेर्नेमा चाहिँ नि त्यो न्याय नपाउने देखियो क्या। अहिले सरकारले पनि ओहो यस्तो दुर्घटना भएछ, अहिले कुलीखानीमा त्यत्रो भइरहेछ, भकुन्डे बेसीमा त्यत्रो भइरहेछ, जनतालाई ऊ छैन, सरकार मौन छ। आएर हेलिकप्टरले घुमाएर काहीँ काहीँ मान्छे बाँच्नै छैन के छ भने सरकारले आएर हेरिदिनु पर्थ्यो नि त। त्यो पनि हेरेन। कति मान्छेहरू हिलो चिप्लो काहीँ हिँड्न नसकेर कुन हालतले चाहिँ नि गरेर चाहिँ नि जानु पर्यो, होइन। तैपनि सरकार आएर हेरेको केही पनि होइन। अनि जब बेलुका भएपछि बल्ल चाहिँ नि उद्धारकर्ता आएर उद्धार गरे। सरकार त मौन छ। 12-14 जना मान्छे मर्दाखेरि प्लेनमा झर्दाखेरि चाहिँ 2 दिन पनि अफिस सरकारले नेपाल बन्द गर्न सक्यो। यी चाहिँ जनता होइनन्, यता नेपालमा बस्ने मान्छे जनता हो कि होइन? यिनीहरूको चाहिँ नि लेखाजोखा नहुने, प्लेनमा बस्नेको मैले विरोध गरेको होइन, हो त एकैजना व्यक्ति उसको पनि जीवन त हो नि, त्यो गरेको हामी एकदम ठिक छ, हो सरकारले मान्यता दियो, ठिक हो, दुःख व्यक्त गर्यो, राम्रो छ होइन। अरूलाई पनि दुःख व्यक्त गरेर अलिकति सरकारले अलिकति निगरानी, ए सरकारले हेर्नु त हेरेको हो नि है, खोइ त जनताले के पायो त, के पायो अहिलेसम्म, केही पायो? उयो समाचारमा भन्यो यहाँ यस्तो भयो उस्तो भन्यो, सिद्धियो।
ल के छ त तपाईँको तर्फबाट सरकारले के गर्दै हुन्थ्यो जस्तो लाग्छ त?
सरकारले के गर्दै हुन्थ्यो भने के यस्तो घटना भइसकेपछि सरकारले अहिलेको जमाना परिवर्तन भइरहेछ। पहिला प्लेनबाट अब पैदल गएर चाहिँ सुरक्षा चाहिँ उद्धार गर्थ्यो भने उसै ठाउँ मिलेको ठाउँमा भने हेलिकप्टरबाट सिप गरेर भए नि सुरक्षाकर्मी चाहिँ लिएर आएर चाँडो उद्धार गर्न पर्यो।
चाँडो उद्धार नभएको कारणले गर्दाखेरि चाहिँ बेलैमा यहाँ धेरैले ज्यान गुमाउनु पर्यो भन्ने तपाईँको आशय।
ज्यान गुमाउनु पर्यो भन्दाखेरि ज्यान त गुमिसके त तिनीहरूको उद्धार कोही अब जीवितको मान्छेको त उद्धार त भएन नि, जीवित मान्छे नि त बाँच्न सक्ने नि त बाँच्थे नि होइन। ताजाबाट उद्धार गर्नु र मरेर लासै पुरै बनाइसकेपछि उद्धार गर्नुमा त्यसलाई उद्धार गनिँदैन क्या, त्यो चाहिँ उद्धारमा गनिँदैन त्यसलाई। ताजैमा ओहो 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 भनेर त्यो गइसकेका मान्छेलाई उद्धार, त्यो उद्धार हो। विकट ठाउँमा पैदल हिँडेर सुरक्षाकर्मी उद्धार गर्छ त्यसलाई हो सुरक्षाकर्मी हिँडेर गएर उद्धार गरेको हो त्यसलाई चाहिँ भनिन्छ। यो त यातायातको सुविधा छ, यहाँ हेलिकप्टर आएर पनि चाहिँ राखेर उद्धार गर्न सक्ने ठाउँ छ यो। अनि यहाँ ऊ अघि नै एकजना व्यक्तिले भन्नुभयो 20 किलोमिटर डिस्टेन्समा राजधानी यो अहिले हजुरहरू उभिनु भएको छ, यो काठमाडौँ जिल्लामा उभिनु भएको छ तपाईँ, काठमाडौँ हो यो काठमाडौँ जिल्लामा छौँ हामी। काठमाडौँको छेउमा उभिएर पनि बसेर पनि उद्धार चाहिँ नि 2 दिनपछि उद्धार हुन्छ भने सरकारले के हेऱ्यो त, जनताको को रहेछ त? अब उयो चाहिँ नि पहिला पहिला राजनीतिमा भन्थ्यो नि, अब हामीलाई त जनता नि यति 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 लाख मात्रै भयो भने हामीलाई देश चलाउन सजिलो हुन्छ भन्ने भनेर हामी पहिला सुन्थ्यौँ होइन। अब त्यही नै भान भयो क्या, जति गए पनि अब यस्तै हो भनेर भन्ने निग्रे माथिबाट खोइ हेरेको अहिलेसम्म कहीँ पाइयो त? कसैले पनि पाएन। हामीले यहीँकै स्थानीय हौँ, हामीले देखिरहेछौँ।
हाम्रो नेपालमा यति धेरै विपदहरू यहाँभन्दा अगाडि पनि बेहोरिरहेको छ, तर यो विपदले अझै पनि सरकारले भने पाठ नसिकेको अवस्था देख्न सकिन्छ। यहाँभन्दा अगाडि नै मनसुन सक्रिय हुन्छ, विपद आइपर्छ भनेर मौसम विभागले जानकारी दिँदा दिँदै, सूचना दिँदा दिँदै पनि सरकारले भने कुनै पूर्व तयारी नै गरेन भनेर नागरिक समाजले प्रश्न भने उठाइरहेका छन्। सरकार कहिले नागरिकप्रति सचेत बन्ने, नागरिकको सुरक्षाप्रति कहिले गम्भीर बन्ने, आम नागरिकले प्रश्न गरेका छन्। अब सरकार गम्भीर बन्न आवश्यक देखिन्छ। क्यामेरामा कुमार मानन्दरका साथमा सुषमा तिखत्री, नारी टेलिभिजन, काठमाडौँ।